हामी यसरी रोडमा राति बसिरहँदा, उहाँहरू कानमा तेल हालेर सुतिरहँदा एउटा कुराको चाहिँ मलाई याद आयो। आज हामी मध्यमवर्गीय छोराछोरीहरू हामीलाई वैदेशिक रोजगारमा कोरिया लैजा भनेर यसरी राति आफ्ना हरेक कुराहरू त्यागेर यहाँ आइरहँदा उहाँहरू इपिएस र एचआरडीको तलब खाएर एक किसिमको स्याहार सुविधामा हुर्किँदै गर्दा उहाँहरू सायद अहिले चिर निन्द्रामा हुनुहुन्छ। तर साथी हो, हामी मध्यमवर्गीय छोराछोरी हो, हामीसँग एउटा सपना छ।
होइन, यहाँ इपिएस कार्यालयबाट यहाँ पत्रकार सम्मेलन हुँदैछ एकैछिन है।
हाम्रा छोराछोरीहरूले आफ्नो फिर्तीने सपना देखेका छन्।
आउँछु।
हाम्रा बुवा आमाले आफ्नो बुढेसकालमा एउटा टोपी र धोती फेर्ने कल्पना गरेका छन्। आज मेरी आमाले बारीको काल्लामा काम गर्दै गर्दा उहाँले मेरो त छोरा अब कोरिया जाने भयो, मेरो छोराले कोरियाबाट मासिक 1 लाख 2 लाख कडा मेहनत गरेर पढाउनेछ, तिम्रो ऋण तिरौला साउजी, तपाईँ केही समय पर्खिनुहोस् भन्दा भन्दा आज 3 वर्ष बित्यो। त्यो 3 वर्ष बित्दै गर्दा मेरी आमाले तिम्रो ऋण तिर्छु भन्दै गर्दा आज छोरा इपिएस शाखा कार्यालयको अगाडि आएर मलाई वैदेशिक रोजगारमा लैजाने सरकार, लैजाने एचआरडी, लैजाने इपिएस भनेर अहिले राति 8 बजे कराइरहेको छ। मेरो बुवाले आफ्नो साथीलाई, हाम्रा बुवाले आफ्नो साथीलाई अब त मैले परदेशमा दुःख गर्नु पर्दैन, अब त हामीले ज्याला मजदुरी गर्नु पर्दैन, छोराले मासिक 1 लाख कमाउन मेहनत गरेर भाषा परीक्षा पास गर्यो, तेरो छोरालाई काठमाडौँ पठाउँदा दिएको 20,000 पर्ख न पर्ख केही समय मलाई तिरुला भनेको आज त्यो साउ पनि घरको आँगनमा पाइल टेकेर तेरो छोरा कोरिया जाने निश्चितता छैन, अब त मलाई तुरन्त जसरी हुन्छ मेरो ऋण फिर्ता गर भनेर मेरो बाउको कठाला समाइरहेको अवस्था छ। यो हामी सम्पूर्ण युवाहरूको समस्या हो, युवाहरूको समस्या हो। तर यी हाम्रा ससाना साना प्राप्त गरेका, प्राप्त गर्ने लक्ष्य नजिकै पुगेका सपनाहरूलाई आज कसैले प्रक्रियागत रूपमा टुट्दै राखेर इपिएस र एचआरडीले हाम्रो सपनालाई मजाकको रूपमा लिएर आज हाम्रो सपनाको हत्या गर्दैछ। प्रिय साथीहरू, अब यो अन्तिम लडाइँ हो, यो लडाइँमा लड्न हामी तयार हौँ। अब हामी यो हाम्रो मात्रै लडाइँ भएन, भोलि आउने सन्ततिहरू, यसै गरी हाम्रो समुदायका भाइहरू, यसै गरी हाम्रो समुदायका बहिनीहरू जो फेरि पनि सहकारीको ऋण लिएर काठमाडौँको महँगो व्यवस्थापनमा आफ्ना बुवा आमालाई दुईटा ल्याप्चे लाएर सहकारीको ऋण तिरेर काठमाडौँ आफ्ना बुवा आमालाई म कोरिया भाषा पास गर्छु, पास गरेपछि कोरिया जान्छ, यो कुरा ग्यारेन्टी हो भन्ने कुराको चाहिँ हामीले सबै कुराको महत्त्वपूर्ण सन्देश दिनलाई हामीले यो कार्यक्रम गर्दैछौँ। प्रिय मित्रहरू, हाम्रो आन्दोलन हेर्दा सानो होला, साथीहरू सामान्य हुनुहुन्छ होला, तर मैले यहाँबाट बोलिरहँदा अहिले खोटाङ बोलिरहेको छ, मैले यहाँबाट बोल्दा धनगढी बोलिरहेको छ, मैले यहाँबाट बोल्दा दार्चुला बोलिरहेको छ, मैले यहाँबाट बोल्दा कैलाली बोलिरहेको छ। अब यो देशैभरि बोल्छ। यो हाम्रो भाषा, हाम्रो शब्द अनि हाम्रा उद्देश्यहरू अब देशैभरि फैलिनेछन्। हिजो 5000 जेनजी साथीहरू, प्रिय युवा भाइहरू आन्दोलनमा मानिसहरूको संसद निवास अगाडि जाँदा देशको सत्ता परिवर्तन भएको छ। आज हामी 13,000 साथीहरू रोडमा आउँदैछौँ। यसले इपिएस एचआरडीदेखि लिएर यहाँ भएका सम्पूर्ण कर्मागत त्रुटिहरूको जुनी जुनीलाई अन्त्येष्टि गर्नेछ। यी त्रुटिहरूलाई जुनी जुनीलाई सबैबाट भोलि आउने सन्ततिहरूलाई, भोलि आउने युवा साथीहरूलाई चाहिँ सहज हुने वातावरणको निर्माण गर्नेछ। प्रिय साथीहरू, तपाईँहरू यहाँ हुनुहुन्छ, यसो हेर्दाखेरि मैले देखेँ 13,000 साथीहरूमध्ये 80% साथीहरू जेनजी हुनुहुन्छ। हामीले जेनजीको आन्दोलन र परिवर्तनबाट बनेको सरकारलाई चुनौती दिन चाहन्छु म। तपाईँहरू आउनुहोस्, इपिएस कार्यालयको प्राङ्गणमा बसौँ। हामी इपिएस पासर भएका सिबिटी, एग्री र सिभिलिङका साथीहरू पनि बस्छौँ। सबै 1 2 3 जना हुँदैन, सबै ग्रुपमा बस्छौँ। तपाईँहरू टेबल टक गर्नुहोस्, तपाईँहरूले हाम्रो आफ्नो कुराहरू राख्नुहोस्। हामीलाई चित्त बुझेछ, हामी ताली पड्काउनेछौँ, चित्त बुझेर छ, हामी आफ्ना तर्कहरू राख्नेछौँ। प्रिय श्रम मन्त्री, आदरणीय श्रम मन्त्रीज्यू, परराष्ट्र मन्त्रीज्यू र एचआरडीका प्रमुख र इपिएस प्रमुखज्यू, यो ससाना कुरा भनेर तपाईँहरूले नजरअन्दाज नगर्नुहोस्। हिजोका भोलिका इतिहासहरू साँच्चै छन्। हिजो बालकुमारी घटना हुँदै गर्दा प्रिय भाइहरूले ज्यान गुमाएका छन् इपिएससँग सम्बन्धित कुराहरूमा। भोलि त्यो कुरा दोहोरिएछ भने हामी आफ्नो ज्यान गुमाउन तयार भयो भने तपाईँहरूको ज्यान लिन पनि तयार भयो। तसर्थ यस्ता कुराहरूलाई, तसर्थ हाम्रा साना सपनाहरूलाई, हामीले घरमा साग किन्ने समस्याहरूलाई, हामीले मेरा बुवालाई टोपी किन्ने उद्देश्यलाई, मेरी आमालाई फरिया परिवर्तन गर्ने समस्यालाई, मेरी छोरीलाई जुत्ता किन्नुपर्छ, राम्रो चप्पल लाउनुपर्छ भन्ने समस्यालाई तपाईँले नजरअन्दाज गर्नुभयो भने तपाईँहरूले अयसी जिन्दगीमा तपाईँहरू प्राडो चढ्दै गर्दा, तपाईँहरूले प्रत्येक मान्छेलाई कोरिया पठाउँदा कमिसन खाँदै गर्दा त्यसको हरेक हिसाब किताब हामी गर्नेछौँ। त्यसकारण प्रिय साथीहरू, आज हाम्रो आन्दोलनको सुरुवात हो, आन्दोलन अन्त्य भएको छैन, अन्त्य भएको छैन। कसैले भन्यो होला, कसैले सुनाइदियो होला, केही साथीहरू मात्रै थिए। हाम्रा साथीहरू जहाँ काठमाडौँमा जो जो साथीहरू उपस्थित हुनुहुन्छ त्यो साथी बाहेक अहिले कतिपय साथीहरूले मेन पावरमा आफ्नो पासपोर्ट बुझाएर कोरिया जान त मेहनत त गरे, अब बुवाले लगाएको ऋण करिब 3-4 वर्ष काठमाडौँ बस्दा 5-7 लाख खर्च हुन्छ, अब म मलेसिया जानुपर्छ भनेर कुनै मेन पावरमा उहाँहरूले पासपोर्ट बुझाउनु भएको छ। हामी यो अभियान ती पासपोर्ट बुझाएका साथीलाई फेरि फिर्ता बोलाउने अभियान हो यो। ती साथीहरूलाई फिर्ता बोलाउने अभियान हो। तसर्थ यो अभियानमा कोही पनि नडगमाई अगाडि बढ्नुपर्छ। हाम्रा सामान्य मागहरू छन्, हामीले ठुलो माग राखेका छैनौँ। हामी पास गऱ्यौँ, हामीले मेडिकल दियौँ, मेडिकल हाम्रो सबै मेडिकल सर्वेक्षणहरू सफल भयो। हामीले कोरिया लैजान त हो, एचआरडी लैजान त इपिएस, हामी सबै कुरा फिट छौँ भन्यौँ। तर हाम्रा धेरै समस्याहरू छन्। हाम्रो फाइलहरू जब सेन्टरमा पुग्दैन, हाम्रा फाइलहरू जब सेन्टरमा पुग्दैनन्, कम्पनीमा पुग्दैनन्। तर कसैका फाइलहरू भित्र आर्थिक चलखेल गरेर एउटै मान्छेको फाइल 50 चोटि पुग्छ। आजको आन्दोलन यो सुधार्नका निम्ति आन्दोलन हो। तसर्थ साथीहरू, तपाईँहरू कति पनि विचलित नहुनुहोला। हेर्दा सामान्य लाग्छ, ए अर्थपूर्ण, यो आन्दोलनले अर्थपूर्ण महत्त्व राखेको छ। यो आन्दोलन अहिले कुनै पनि देशमा, हाम्रो देशमा 13,000 एउटै वर्गको 13,000 युवाहरूको कुनै पनि कमन अधिकार, कुनै पनि कमन माग, कमन साझा मागलाई राखेर अहिलेसम्म केही पनि भएको छैन, अहिलेसम्म कुनै पनि भएको छैन। हामी 13,000 युवाहरू रोडमा आयौँ, हामीले यी सबै कुराहरूको लागि अगाडि बढ्यौँ र बोल्यौँ भने यो परिवर्तन अब।